सबैजनामा नमस्कार, जय नेपाल, जय घन्टी। आज हामी यो स्कटल्यान्डको रासोपा स्कटल्यान्डको पहिलो बैठक ग्लास्गोमा चाहिँ बसेका थियौँ र यहाँ केही प्रतिनिधि व्यक्तित्वहरू चाहिँ यहाँ उपस्थित भयौँ भने धेरैजना हामीले यसमा समेट्दै जानेछौँ। यो पहिलो बैठक हो, त्यसकारणले धेरैलाई समेट्न सकेका छैनौँ, हामीले सबैजनालाई समेट्नेछौँ। तपाईँहरू पनि यदि इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो पेज पनि छ राष्ट्रिय स्वतन्त्र पार्टी स्कटल्याण्ड भनेर, र फेसबुकमा छ भने अन्य सबैजनासँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई हामीले बिस्तारै आबद्ध गराउँदै जानेछौँ।
सम्पर्क
हजुरहरूलाई चाहिँ सम्पर्क नम्बर चाहिँ हाम्रो सम्पर्क इमेल चाहिँ rspscotland25@gmail.com छ।
25।
सबभन्दा तपाईँहरूले चिनेकै अनुहारहरू हुनुहुन्छ यहाँ, उहाँहरूसँग सम्पर्क गर्नुभयो भने, हामीसँग सम्पर्क गर्नुभयो भने हामीले तपाईँहरूलाई कसरी आबद्ध गराउने तपाईँलाई हामीले जानकारी गराउनेछौँ। र आजकै दिनबाट हामीले चाहिँ पेनालीमा, ग्लासको पेनालीमा हाम्रो उपसचिव भोजराज खरेलज्यूको घरमा चाहिँ घरको पछाडि एउटा हल छ, त्यो हलमा चाहिँ हामीले अफिस पनि राख्ने निर्णय गरेका छौँ।
आजको दिनबाट अफिस पनि।
उहाँले चाहिँ स्वतःस्फूर्त रूपमा हामीलाई अफिस दिनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी स्कटल्यान्डको। र तपाईँहरूलाई पनि हामी जस्तै सदस्य बन्न इच्छुक छ र हामी यहीँ विदेशमा बसेर पनि देशमा केही गर्न सक्छौँ भन्ने त्यस्तो लाग्छ भने, तपाईँहरूलाई देश बदल्ने हुडुटी छ भने तपाईँहरू पनि यसमा आबद्ध हुन सक्नुहुनेछ। हामीले यहाँ बसेर हामी नेपाली नै हो, तर हाम्रो सोचलाई बदल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सबैलाई समेटेर अगाडि बढ्ने हेतुले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी स्कटल्यान्डमा हामी आबद्ध भएका छौँ। अन्य कुराहरू हजुरहरू पनि जोडिएपछि अगाडि तपाईँहरूलाई पनि थाहा हुनेछ र सबैजनालाई थाहा हुनेछ भन्न चाहन्छु। धन्यवाद।
जय घन्टी।
जय।